राजनीतिक रूपमा पनि अब अगाडि बढ्छन्, देशको मुहार फाल्टै हुन्छ। हेर्नुहोस् है, पहाडी क्षेत्रमा, तराई क्षेत्रमा भन्नु सकिँदैन।
हो हो, अँ
अब यस्तै यस्तै छ होला नि त, कति राजनीति गरेरै जिउपाला गर्ने पनि नेपालमा छन् है।
छ नि त, छ नि त, छ नि त।
है सुन्नुहोस् है, उहाँको लागि त असहज हुन्छ
हो
होइन, त्यस्तो छ नि।
हो। अब त्यसलाई राई लिम्बूको जुन अहिलेको तातेको चाहिँ आगो, हामी सबै राई मूलका साथीहरू, लिम्बू मूलका साथीहरू सबै तह र तब्काले शान्तिपूर्ण तरिकाले निकास खोज्ने।
एकदम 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 दुईजना नै त्यो चिन्डो र सिलाम सामाको विषयमा सहमति आउनु पर्यो।
हजुर,
त्यो वास्तवमा त्यो हाम्रो पहिचान, हाम्रो पुर्खाले लिएको चिज मात्रै हो, त्यो सबै कुरो होइन के।
हो हो,
मुटुमा लागेको क्यान्सर होइन त्यो, त्यो पहिचानको रूपमा राखेको, त्यसलाई अब सहमतिमा आउन सकिन्छ।
होइन होइन
अब त्यो राखेन भने मेरो शाखा सन्तानी नाश, त्यो राख्यो भने म मेरो शाखा सन्तानी यस्तो हुन्छ भनेको कल्पना नगर्नु के।
होइन, त्यो गर्नु हुँदैन, त्यो मूर्खता हुन्छ त्यस्तो गऱ्यो भने। र यति भन्दै तपाईँको के
अनि गोरु जुधाउँदाखेरि छिमेकी जसको गोरु हो त्यो मान्छे चाहिँ रिसाउनुहुन्छ तपाईँ?
ती मान्छेहरूलाई थाहै हुँदैनन्। अब पछि चाहिँ गोरुहरू मारामार पनि भए, कति चोटपटक, अब फलाना जुदाएको भन्ने थाहा छैन। म केटाकेटी नै अनि उनका धनीहरू हेरेर पनि त्यो गराउँथेँ। म अब भाले पनि जुदाउन सक्छु
तपाईँ त अचम्मको मान्छे पो रहेछ त हौ।
होइन, त्यो चाहिँ म त्यो गोरुको विषयमा जानकारी छ बच्चादेखि, कुखुराको विषयमा जानकारी छ र हो नि त।
होइन, गोरु जुधाउनु भयो, ल हुक्राङ हुक्राङ गर्नुभयो, त्यो आइडिया भयो ल। अनि भाले पनि जुधाउँछु भन्नुभयो, भालेको आइडिया चाहिँ के छ त भन्नुहोस् त ल।
होइन, भाले पनि सुन, दुईटा भाले त्यस्तै त्यस्तै खाल्नुपर्छ। अनि त्यो दिउँसो पख होइन, बिहान पख चाहिँ नि कुकुरी कहाँ गर्नुपर्छ त्यो एउटा कुनामा बसेर, त्यसले मैले भनेको भालेले थाहा पाउनु पर्दैन।
अँ अँ
त्यो भालेले हेरेर ऊ पनि फ्याट फ्याट फ्याटका कुकुरी कहाँ गर्छ।
अँ
अनि त्यो माथिल्लोपट्टिको भाले फ्याट फ्याट कुकुरी कहाँ गरेपछि तल्लोपट्टिको भाले पनि कान ठाडो भने कुकुरी कहाँ गर्छ के, फाइट खेल्छ त।
अँ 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 होइन, तपाईँ त एक्स्ट्रा ट्यालेन्ट भएको पो हुँदो रहेछ त हौ।
मैले खेलाएको छु बाबा, होइन, म बच्चैदेखि खेतीबाल गर्ने, कुखुरा पाल्ने, कुखुरासँग हिँड्ने भएको हुनाले हो त।
गोरु पनि पाल्ने होला?
म हिजो अस्तिसम्म एक हल गोरु पाल्थेँ हौ। लु यो हाम्रो इमरमाले सोध्नु त,
ए ए हो, पाल्नुहुन्थ्यो उहाँले? ए उहाँले सोध्नु भन्नुभयो, सोधिहालेँ मैले फेरि।
अहिले गाई मात्रै छ हो त।
अँ
उहाँ नै लिएर मैले विष्णु पादुकाबाट गोरु कति हल लिएर आएको छु पहिला, उहाँकै दाजुको मैले पहिला किनेको एक हल गोरु बागमन बुढोको।
अनि यो एउटा तपाईँले गोरु जुधाउनु भयो, भाले जुधाउनु भयो, अनि तपाईँले राँगा चाहिँ जुधाउनु भयो कि भएन?
राँगा त जुदा छैन, मान्छे पनि जुदाउनु जान्दछु, तर त्यो चाहिँ खराब हुँदैन भन्ने कुरो थाहा छ र म भन्दिनँ के।
ए मान्छे त अब ए होइन, तपाईँ आइडिया भएकै मान्छे रहेछ, मैले बुझेँ।
तपाईँ 27 सालमा झर्नु भएको रहेछ, त्यतिखेर पनि यो चिन्डे डाँडालाई चाहिँ चिन्डो डाँडा नै भन्थ्यो।
रमिते डाँडा भन्थ्यो पहिला, अनि पछिबाट चाहिँ चिन्डो डाँडा भन्नु थालेको, रमिते डाँडा भन्थ्यो
रमितै हेर्ने ठाउँ छ नि त धरान।
होइन, त्यहाँबाट सबै देखिन्थ्यो। अहिले मात्रै होइन, त्यो म त यहाँनिर मैले जग्गा किनेको 58 सालतिर होला,
ए अँ यतापट्टि।
58 सालतिर जग्गा किनिसकेपछि म त्यो चिन्डो भन्ने अहिले जुन छ त्यहाँ गएर म हावा खान्थेँ के, दाल छरेको हुन्थ्यो, हावा फुर्र आउँथ्यो, त्यहाँको मान्छेहरू कोही पनि हुँदैन थियो।
भनेपछि रमिते डाँडा भनेर सुरुमा चिनिएको, पछि चिन्डो बनाइयो।
पछिबाट चिन्डो
तर हामीले चाहिँ चिन्डे भनेर पहिला सुन्यौँ,
चिन्ने पनि चिन्डो पनि हेर्दा हेर्दै त्यस्तै त्यस्तै खालको बनाएको थियो।
चिन्डे नै होला। पहिला रमितेलाई चिन्डे बनायो अनि चिन्डो बनायो जस्तो लाग्छ।
अब रमिते डाँडा भन्थे, त्यहाँबाट कसैले चिन्डो डाँडा भन्थे, कसैले चिन्डे भन्थे। चिन्डे भनेको ताल खुले जस्तो हुने चिन्डो भन्यो होला।
हो त्यही त, नाङ्गो त छ नि हेर्दा।
अब रमिते डाँडा भनेको त्यस्तै, कति चिन्डो डाँडा पनि भने।
अँ अँ
अब पहिला पहिला चाहिँ त्यहाँ दोकान सोकान नराख्दाखेरि चाहिँ चिन्डे डाँडा भन्थे।
अँ अँ
अब दोकान सोकान राख्नु गएर त्यहाँ त्यो बिक्रीबट्टा हुनु थालेपछि चम्किएपछि चिन्डो डाँडा भन्यो होला।
अँ अलिकति ए अनुमान लाउनु भएको रहेछ तपाईँ।
मेरो अनुमान है, फेरि यस्तै भने पनि गाली खाइन्छ कि।
अँ अनुमान लाउनु भएको तपाईँले।
अब अहिले ठुलो व्यवसाय चल्छ त्यहाँ, व्यवसाय चल्छ डरलाग्दो। अब
अब सुम्निमा पार्माको प्रतिमूर्ति हुने भयो,
धरानकै सबभन्दा पछि व्यवसाय चल्ने ठाउँ त्यो
त्यो हुन्छ, किन रमिते डाँडा छ नि त,
हो। राम्रो देखिन्छ त्यो वरिपरि।
राम्रो देखिन्छ।
भनेपछि बुवाले गोरु जुधाएको भन्नुभयो, भाले जुधाएको चाहिँ भन्नुभयो।
नानी कति बुझेछ अहिले? कतिजना भयो?
धरानमा राई लिम्बूलाई
मेरो अनुमान मात्रै हो कि मैले कसले जुधाएको भन्ने चाहिँ थाहा छैन।
तलको पनि
तर अब कतिपय चाहिँ
तलको पनि
पैसा छ
सिनियर
नहुने कुरोहरू पनि साथीले बोलेको हुनाले त्यो कसैले होला त्यस्तो खालको होला। अनि फेरि अब सुटेड बुटेड खानदानी भाइहरू नै कराएको देख्छु म। साधारण मान्छे भए त हो अब है, यसो जहाँ रक्सीले मातेर कुनातिर बाटोतिर उफ्रिने मान्छेले भनेको त हो, पताउँथे।
हो,
तर एजुकेटेड मान्छेहरू नि त्यो गरिराखेपछि कतिपय गलत कुरो बोलेका छन् त्यहाँ जानी जानी पनि के। त्यो चाहिँ अब होला एउटा कुनै एउटा मनमा के राखेर बोलेका हुन्छन् त्यस्तो।
सन्तोष लिम्बूले अनि राई लिम्बू फुटायो भन्छ त धेरैले कमेन्टमा।
अब सन्तोषजी म पहिल्यैदेखि चिन्छु यहाँ, उहाँ नेता पनि हुनुहुन्छ। अनि मैले व्यक्तिगत भेट्दा पनि यसरी चाहिँ नि जाति कुरो गरेको सुनेको छुइनँ। र उहाँको घरिघरि फेसबुकले हेर्दाखेरि पनि राई लिम्बू मिल्नुपर्छ, यसरी विवाद गर्नु हुँदैन भने पनि एउटा देखाएको छ है, बोल्नु भएकै होला, त्यतिकै त एआईले बनाएको त होइन होला
छ, यो बिहे पनि छैन, तर मैले बोले पनि होला त्यो चाहिँ।
के हो
तर एआईले पनि बनाउँछन्, तर त्यो चाहिँ एआईले मेरो सपोर्टमा बनाए जस्तो लाग्दैन, किनभने त्यो यो रियलै हो, त्यो दाइ त्यो रियलै हो, रियलै होला, त्यो रियलै हो।
हो।
त्यसले गर्दा
त्यसरी राम तपाईँले बोल्नु भएको छ भनिदिए बा म गलत हुने हो कि क्या हो?
होइन, अब के छ तपाईँले मेरो बारे मैले गलत गरेको छु त्यो पनि भन्नुहोस्, अब ठिक गरेको छु तपाईँले भन्नुपर्छ, म भन्दिनँ। गलत भएको छ भने बाहिर ल्याइदिनुहोस् होइन। अब त्यो चाहिँ कुरा हो। तर मैले यो राई लिम्बूको सन्दर्भमा दाजु दुनियाँ कहाँ पुगिसक्यो चाहिँ, हामी चाहिँ यो चिन्डो र सिलामसँग बाजेर हुन्छ त,
त्यही त मैले भने नि त
त्यो कुरा हो नि त। हामीलाई चिन्डो पनि चाहिन्छ, सिलामसाङमा त भइहाल्यो। तपाईँहरूलाई सिलामसाङमा चिन्डो पनि चाहिन्छ, सिलामसाङमा पनि भइहाल्यो, मिल्यो त कुरा, मिल्यो त कुरा।
होइन, चलाउँछु।
त्यसो हो है दाइ, म चाहिँ त्यस्तो त्यो विचार राख्ने मान्छे।
मेरो गाउँमा चाहिँ प्योर राई गाउँ हो, त्यहाँ चाहिँ चलाएकै छ, चलाएकै हो। त मैले थपेर बोलाएको होइन, भनेको होइन कि त्यो त्यस्तो नजिक सानो त होइन, हाम्रो पाछा फरक होला।
भोजपुरमा तपाईँहरू कुटुम्बेरी नै हो,
यो एउटा सन्तानको बच्चाहरू धेरै छुटिसकेपछि पाछा फुटाएको साम्पाङमा पनि हरेकमा छ, चामलिङमा पनि पाइन्छ, बन्तमा पाइन्छ, खालिङमा पाइन्छ, सबैमा लिम्बू पनि पाइन्छ।
त्यो पनि पाइन्छ नि।
त्यो चाहिँ अलिक अध्ययन गरेर गहिरो जानु पऱ्यो, अहिले फ्याट्टै अगाडि त भएन। त्यो एउटै सन्तानहरू धेरै 7 पुस्तादेखि 14 पुस्ता भन्ने छ हाम्रो राई साम्पाङमा चाहिँ। 7 पुस्तामा यदि पाछा फुटाएन भने 14 पुस्ता पर्खेर फेरि फुटाउने हो, किनभने कुटुम्बेरी पाइँदैन, कुटुम्बेरीको लागिको भन्ने। अब त्यो भित्र चाहिँ नि एउटाको छोरी अर्कोले लगिदिएपछि लफडा भयो, एउटै पाछामा त बिहा हुँदैन।
डाँडा कटाइदिन्छ
त्यसलाई चाहिँ पाछा फुटाएर अर्को पाछा दिएर राख्ने चलन छ कि, त्यो राई इतिहास खोज्दै जानुपर्ने हुन्छ। लिम्बूमा पनि सायद त्यस्तै होला, त्यो चाहिँ अब बिर्सिनु भएन।
छ छ छ छ।
उहाँ त म पहिल्यैदेखि चिन्छु, अब उसको घर छेउमै मेरो घर हो। उहाँको आमा र मेरो आमा सँगै बसेर अब पेन्सनरहरू हो उहाँहरू, पेन्सनरको अब फ्यामिलीहरू हो भने सँगै बस्थे, घन्टौँसम्म बात मारेको देख्थेँ मैले पहिला। अनि त्यस्तो अब सँगै बसेर चिया चाहिँ खाएको होइन, त देखेको बोलेको एकसर, आज पनि एकसर बोलियो। कता हिँड्नुभयो भन्दै हुन्थ्यो, हामी त डाँडा निस्किएकै मासतिर भने, अनि श्रमदानमा आएको खोइ तपाईँहरूको श्रमदान किन भन्ने भनिएन। त्यो एकसर कहाँ हिँड्नुभयो, कहाँ हिँड्नुभयो भन्नुभयो।
आज श्रमदान भएन
उहाँले आमा बोकेर लानुभएछ ऊ 18देखि उहाँ सुन्ने
18 होइन, उहाँमाथि खोलाको डिलबाट हो होला।
खोलाको डिलबाट।
सबैलाई आमा बोकेर लैजानु भन्दै हुनुहुन्छ।
होइन, बोकेको मैले पनि सामाजिक सञ्जालमा देखेँ। मैले पनि त मेरो एरियाको उमा साल्पा पोखरीमा मेरो आमालाई चाहिँ नि 4-5 किलोमिटर त बोकेर घुमाएँ त। म पनि आमालाई चाहिँ नि माया गर्ने, आमालाई चाहिँ नि स्याहार गर्ने मान्छे हो नि त।
तर्खै बढी भयो अब के गर्नु?
टिम त गएको छ।
ए बोकेको देख्नुभयो तपाईँले पनि?
मैले त्यो फेसबुकतिर देखाएको थिएँ।
अनि एउटाले चाहिँ फेरि मेरो साथीले
त्यो पीडादायी कुरा हो नि त्यो त, रियलमै उसले बोकेर हाल्यो।
त्यो चाहिँ आवश्यकतामा बोकेको भयो। अहिले चाहिँ अब अरू कुराको लागि अरू अर्थमा पनि बोके जस्तो भयो।
तपाईँ पनि राजेन्द्र साम्पाङ, उहाँ पनि साम्पाङ, उहाँ पनि साम्पाङ हो नि फेरि।
ए म पनि साम्पाङ नै हो नि त। के साम्पाङ हो सर?
हामी रेप्सन
ए पहाड चाहिँ कहाँ पर?
साम्पाङै हो, भोजपुर साम्पाङ।
ए ए ए
तपाईँको त कहाँ पो?
मेरो साम्पाङदेखि यता भोजपुर माथि अहिले साउने भन्छ, मुदुम मार्ग मुनि।
ए
केमके मैयुङ गाउँपालिका 1 हो मेरो।
सुम्लिका।
सुम्लिका चिन्नुहुन्छ?
सुम्लिका।
त्यहाँबाट सावा पाङखाङ भन्ने थियो।
अब पर कुना भयो क्या? पर कुना।
पर कुना होइन, अनि सुम्लिका भन्छ, त्यहाँबाट सावा, सावादेखि यता पाङखाङ।
अब हजुर साम्पाङ हुनुहुँदो रहेछ, एकदमै जिब्रो नचपाइकन होइन, कमेन्टमा गाली आए पनि एकदम नडराइकन भन्नु हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ?
म राजनीतिकै त होइन र भाइ, म कुनै पार्टीको सदस्य पनि होइन। तर यहाँ नेपालमा राजनीति गर्ने पार्टीहरू सबै थाहा छ, चिन्छु। म 35 सालमा राजगाज मुद्दा लाग्यो, सुन्नुहोस् है, बहुदल कि निर्दल भन्ने कुरो राजा वीरेन्द्रले भनिसकेपछि म बहुदल भनेर गएँ। अब त्यो विद्यार्थी कालमा अब त्यस्तै त्यस्तै खालको माहौल पऱ्यो। अब बहुदल भइसकेपछि निर्दल भनेको पञ्चायत राजाको दल रहेछ। निर्दललाई चाहिँ नै हेला गर्ने भनेर मलाई राजकाज मुद्दा लागेको थियो दुई खेप, त्यस्तो पनि हो। तर म पार्टीमा आबद्ध छुइनँ म। अब अहिले आएर चाहिँ सोधिहाल्नुभयो अहिले भुपू हाम्रो मेयरको विषयमा। अब मेयरको अहिलेको अवस्थामा चाहिँ नि मेयरको कामहरूले मन पराउँछु।
ठिक छ।
र अब नढाँटी भन्दाखेरि भोट पनि उहाँले दिए, दुई खेप नगरमा पनि दिया हो, प्रदेश के अरे केन्द्रमा पनि दिया हो। अस्ति म कुनै अब सदस्य पनि लिएको छुइनँ। अब घरिघरि श्रमदानमा जान्छु, तर अब भोट चाहिँ दिइरहेको छ। अब आउने समयमा हेरौँ उहाँको कामहरू, अरू पार्टीको के हो। अब अरू पार्टी त पुरानो देखिहाल्यो, अरू फेरि काँचुली फेरेर आउला त छैन होला, हुँदैन होला, के के छ हेरौँ, समयले देखाउने हो नि त। म भोटर्स मात्रै हो, म नेता पनि होइन, के पनि होइन। म भोट चाहिँ दिने, म एउटा मौलिक हक हुन्छ, जसले दिए पनि भोट चाहिँ दिने।
त्यो एउटा फर्स्ट त्यो फेरि
कति
अनि यो विषयमा त के छ भने अब यो चाहिँ अब
ठिक छ, त्यसलाई अन्यथा
सरकारी बजेटबाट नभएको, अब यो बाहिर आग्रह गरेर जुन दाताहरूले दिएको पैसा हो। अब हर्क साम्पाङले नै सबै खायो भन्नु चाहिँ म सक्दिनँ, किन पैसा नै अब आर्थिक रूपले उहाँ कारोबार गर्दैन, उहाँले जिम्माहरूलाई दिनुभएको छ। जस्तो सुम्निमा पारुहाङको विषयमा स्टार्टिङ छ, अब समय छ, अब होला एक दिन त फर्चोट गर्नुपर्छ, किनभने दाता दिएको पनि मैले दिएको पैसा प्रयोग भयो कि भएन, केमा भयो भन्ने होला होइन। त्यो त एक दिन होला, सुरुवात छ। अनि पैसा नै उहाँले मास्यो चाहिँ म भन्दिनँ, किनभने मलाई त्यस्तो लाग्दैन। किनभने अहिलेसम्म बुझेअनुसार उहाँको आर्थिक अर्काले जिम्मा दिया हुन्छ, उसले एक पैसा चलाएको छैन, छुएको पनि छैन। अनि अर्को पुलको विषय पनि भन्नुभयो नि तपाईँले, पुलको विषयमा त यस्तो होला, त्यो बाहिरबाट चेङ्रा खानु, अब यो खानु ऊ खानु आएको पैसा पनि त्यो आय स्रोतमा बाँधेको होला। त्यो पैसा शुद्ध हिसाब देखाउँदाखेरि धेरै भएको होला सायद। अब खाइ खर्च पनि धेरै नै हो। उहाँ दाताहरूले नै यो चाहिँ खानु है, अन्त चाहिँ नै प्रयोग नगर्नु, यो खानु भनेर चाहिँ गएको धेरै रकमहरू छन्। यो पनि अब आय स्रोतमा खर्चमा बाँधिया होला। मेरो व्यक्तिगत धारणा चाहिँ त्यसले गर्दाखेरि बजेट धेरै मासिएको देखियो, त्यो होला। त्यो त म यो विषयमा त थाहा पाउँदिनँ है, किनभने अब यो कारोबार कसले गरो, कसले चाहिँ मालपोतमा के गरो, अनि उहाँको कमिटीहरू छ होइन। अब यो सुरुवात मात्रै भर्खरको छ। अब यो चाहिँ अब विशेष
होइन, त्यो तपाईँले अहिले उठाएको
चन्दादाताहरूले खोज्नुपर्ने होला। अब हिसाब किताब चाहिँ कुन समूहले खोजे होला। अब सिस्टममा जाँदाखेरि ननिस्किने कुरो आउँदैन, निस्किरहेको छ, सिस्टममा चाहिँ जानु हो।
बरु पछाडि पछाडि बिग्रिरहेको
अब
अहिले धेरै लाग्छ।
होइन, प्रधानमन्त्री त पुरानो पार्टीभन्दा नयाँ पार्टी नै बन्ने हो। अब आउने समयमा नयाँ पार्टी नै यहाँ बन्ने हो। नयाँ पार्टी बन्दाखेरि कुन आधारले भन्दाखेरि अब बहुमत ल्याउनु पर्यो, सङ्ख्या पनि हुनु पर्यो, यसरी बन्ने हो नि त। चान्स त छ। जस्तो अब अहिले के अरे रासोमा पनि त अब बालेनजी भइहाल्छ, भोलि रवि पनि होला, त्यहाँबाट सुदन पनि होला, अर्को पनि होला, चान्स नै चान्स छ नि प्रधानमन्त्री हुने। नयाँ पार्टीभित्र हर्काजी पनि हुन्छ, त्यो पनि होला एक दिन। तर अब त्यसमा चाहिँ अब सङ्ख्या पनि हुनु पऱ्यो नि, एउटा चाहिँ मापदण्ड त हुनु पऱ्यो, त्यत्तिकै त नहोला
भनेपछि तपाईँलाई हर्क साम्पाङजी प्रधानमन्त्री आउने चुनावमा हुन्छ जस्तो लाग्छ?
होइन। अब आउने चुनावमा बहुमत ल्याउनु पऱ्यो, बहुमत ल्यायो भने नहुने कुरो होइन, हुने हुन्छ।
कति सिट ल्याउला त आउने चुनावमा उहाँले?
अहिलेको जस्तो झ्याप्पै त आउँदैन र, अहिले जुन अस्ति भयो नि यस्तो त आउँदै आउँदैन। अब कुनै पार्टी पनि ल्याउँदैन, अब सङ्ख्याको हिसाबले अगाडि तलमाथि हुनसक्छ। भइसकेपछि जो जो सङ्घा हो, अब सगा पगा गर्ने त्यो त सरकार त एउटा न एउटाले बनाउँछ नि त, एउटा न एउटाले बनाउँछ। त्यो चाहिँ छँदैछ त्यस्तो। अब म घरिघरि जान्छु, म किसान भएको हुनाले टाइम हुँदैन, समय निकालेर जानुपर्ने हुन्छ।
श्रमदानमा चाहिँ जहिले मासु भातै पाक्ने हो?
अब म श्रमदान जाँदाखेरि 2-3 खेप मासु भात भेटिरहेको छु, अब 2-3 भेटिनँ। फेरि म मासु चाहिँ बोइलो कुखुरा खान्न, त्यो वास्ता पनि हुँदैन कि धेरै जस्तो बोइलो कुखुरा पाक्ने हो त्यहाँ होइन। त्यो विषयमा चाहिँ अब होला, त्यो पनि अब सुनेअनुसार यो मैले यति पठाएकोले चाहिँ श्रमदाताले खानै पर्ने हो भन्ने खालको आदेश आउँछ अरे। अब त्यो भनिएको कुरो है, राँगाइदियो होला कसैले, कसैले सुँग्राइदियो होला। अब यो नखाएर चाहिँ नि,
यसो गर्नु पऱ्यो, यतै आएर बस्दै गरौँ।
नखाएर यसलाई बेचेर पैसामा बाँधौँ भन्ने पनि नहुने अरे। अब त्यो त उहाँरै थाहा पाउनुहुन्छ है, अब यो म त यो विषयमा थाहा
तपाईँले चाहिँ सुन्नु मात्रै भएको?
त्यस्तो
अनि कतिले
होइन। यस्तो देखेँ मैले, कस्तो भने श्रमदानमा जाँदाखेरि धेरै वृद्ध पनि गएको देखेँ, अपाङ्गहरू पनि गएको देखेँ, अनि नानीहरू पनि गएको देखेँ। अनि हर्क साम्पाङले त्यो काममा जानुभन्दा अगाडि ब्रिफिङ गर्दछन्। अनि वृद्धहरू नजानु, भिरमा अप्ठ्यारो पर्छ, तपाईँहरू खाना खाएर बस्नु फर्किनु भनेको पनि सुने मैले भनेको है। आधी घन्टा जस्तो चाहिँ त्यो स्पिच दिँदो रहेछ। र मसिनो नानीहरू पनि नजानु, तपाईँहरू ढुङ्गो पल्टिन्छ, पाइप बोक्नु सक्दैनौ, नजानु, खानासाना खाँदा खानासाना खाएर जानु भन्ने हिसाबले कतिपय चाहिँ होला, अब भोकै जाँदा पनि खाना दिन्छ, जानुपर्छ भन्ने खालको होला। अब त्यस्तै त्यसै भन्नेले लेखिहाल्यो होला, भनिहाल्यो होला, त्यो त के हो त्यसमा। खास उद्देश्य चाहिँ खाना खानाकै निम्ति गएको त होइनन् होला। कतिपय चाहिँ छोरी मान्छेहरू अब गएको, मैले नै कतिपय चाहिँ त्यो भिरतिर तान्दै निकालेको छु। बडा बिचरा पानी बोक्नु लगाएको छ, आफै सोहोरेर काम त गर्नु सक्दै सक्दैन बडा बिचरा, त्यो उद्देश्यले काम गर्नु जान्छु भने हो, तर त्यो त्यस्तो भूगोलको आधारले गर्दा सकेनन्। अब दिनभरि उहाँ चाहिँ एउटा अब बाटो ओहोर दोहोर गर्ने, एउटा खाना खानु मात्रै भयो नि त हेर्दा त। त्यस्तो पनि भयो होला काकताली होइन, त्यस्तो पनि भयो होला। मैले नै कति चाहिँ छोरी मान्छेहरू चाहिँ नि त्यो भिरमा लहरा पक्रेर पनि सोहोरेर नसक्नेलाई मैले डोराले निकालेँ, उहाँले त काम त भएन, त्यस्तो छ।
तपाईँ कुन कुन ठाउँ जानुभयो सर?
म यतातिर यो के अरे कोकावाको मुहानबाटै ओर्लो छेउसम्म पटनालीसम्म गएको थिएँ। कोही बेला अब हप्तै पछि गइयो, कोही बेला अलिक बिराएर गइयो।
हजुरको नाम ठेगाना भनिदिनु न बुवा।
मेरो त ध्रुव साम्पाङ राई हो।
धरान
मेरो घर पुरानो घर चाहिँ अहिले पनि छ तल 18 नम्बर वडा बुद्ध चोक, एनी टाइम फिटनेसको जोडीको घर पूर्वपट्टिको। मेरो खेती छ यहाँ पारी, खेतीमा बस्छु म।
पारी चाहिँ खेती कार्की छापमा उतै टहरा बनाउनु भएको छ, घरै बनाउनु भएको?
होइन, टहरा डेरा छ, गाईहरू कुखुराहरू यो बुङ्गुरहरू के के छ, बोट बिरुवा लगाएको छु। बेसार बारी छ, बेसार
बाँदरहरूले खेती गर्न दिँदा
धेरै धेरै।
बाँदरले दुःख दिन्छ है?
ए कति हो कति, अब त्यो बाँदरको विषयमा बोल्नै नहुने भनिसकेपछि चुपचाप बस्यो।
आँप पनि खाएको देखेको थियो बाँदरले मैले।
होइन, बेसार त सबै खाइदिन्छ, यसपछि मेरो कम्ती चाहिँ नि 5-6 कट्ठा बेसारै खाइदियो।
अब कसले के भन्ने त, के गर्ने त? अब विज्ञहरूले भन्छन् बाँदरले नखाऊ, बेसार लगाऊ, खुर्सानी लगाऊ, अदुवा लगाऊ भन्छ। बेसार त सफा सखाप खान्छ।
अनि तपाईँ के 24 घन्टा त्यहीँ बस्नुहुन्छ? नत्र भने त।
म यता मेरो मौरी छ, मौरी फर्म छ मेरो त, अहिले मोरङतिर छ, दिनमा उता जानुपर्छ, मौरी फर्मतिर जान्छु।
हस्, धन्यवाद।
ल हुन्छ भाइ।